उर्लाबारीका दुईजना युवाहरूलाई ठगिएको भिडियो तपाईहरुमाझ राखेका थियौँ। आज ती दुईजना युवाहरूले चेक पाएका छन्, पैसा फिर्ता पाउने केही आशा पलाएको छ र ती दुईजना मध्ये एकजना युवा सुसन तामाङ मिडियामा आउनु भएको छ। उहाँले चेक पाइसक्नु भएको छ र अब के कति चेक पाउनुभयो, के कति पाउन बाँकी छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई।
तपाई यति बेला हेर्दै हुनुहुन्छ नेपालकै एकमात्र channel face to face Nepal र मेरो च्यानललाई सब्स्क्राइब गरेर मसँग जोडिनुहोला।
कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकबिन, हामीले केही हप्ता अगाडि वैदेशिक रोजगारीका क्रममा हङकङ लैजान्छु भन्दै मोरङ उर्लाबारीका दुईजना युवाहरूलाई ठगिएको भिडियो तपाईहरुमाझ राखेका थियौँ। आज ती दुईजना युवाहरूले चेक पाएका छन्, पैसा फिर्ता पाउने केही आशा पलाएको छ र ती दुईजना मध्ये एकजना युवा सुसन तामाङ मिडियामा आउनु भएको छ। उहाँले चेक पाइसक्नु भएको छ र अब के कति चेक पाउनुभयो, के कति पाउन बाँकी छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँले होइन मिडियामा आइसके पछाडि जुन तपाईँ हङकङ जानु भनेर तपाईँको पैसा डुबेको थियो होइन, जम्मा कति पैसा डुबेको थियो?
जम्मा 25 लाख रुपियाँ।
25 लाख डुबेको थियो। तपाईँले अहिले चेक पाउनुभयो,
हजुर, मैले त्यस आधी पैसाको चेक पाएको छु र आधी पैसा यता अरू अरूतिरबाट मिलाएर दिन्छु भनेको छ। त्यस मलाई अलि पैसा पनि दिँदैछ दिन्छु भनेर आश यति चेक पनि दिएको छ, आश दिएको छ भनौँ न।
तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ त अब चाहिँ पैसा पाइन्छ कि आफ्नो डुबेको पैसा भन्ने?
मैले अहिले अब आए त मान्छेलाई अब केही नहुनु भन्दा एउटा आधार पाएपछि धेरै सन्तुष्ट मिल्दो रहेछ। मलाई पनि सन्तुष्ट भएको छ।
तपाईँको कति वर्ष अगाडिको डुबेको यो पैसा?
मेरो 3 वर्ष अगाडि डुब्यो।
3 वर्ष अगाडि तपाईँलाई हङकङ लैजान्छु भनेर रिमा आले मगरले जुन पैसा लिनुभएको थियो, तपाईँ हङकङ नलगेर चाहिँ होइन तपाईँको पैसा मात्र लिएर उहाँ हराउनु भएको थियो। तपाईँ मिडियामा आइसके पछाडि उहाँ सम्पर्कमा आएर अहिले तपाईँको होइन जे जति भए पनि तपाईँलाई चेक उपलब्ध भएको छ, तपाईँ खुसी हुनुहुन्छ?
म खुसी छु र म मेरो मिडिया दाईहरूसँग पनि धेरै धेरै खुसी छु। उहाँहरूले गर्दा आज एउटा आधार पाएको छु। म तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब तपाईँसँगै अर्को एकजना दाइ पनि आउनुभएको थियो, उहाँले पनि चेक पाएको हामीले खबर पायौँ। उहाँले चाहिँ कति बराबरको चेक पाउनुभएछ?
उहाँले एक्ज्याक्ट मलाई हिसाब उहाँहरूको त थाहा भएन, तर उहाँले चाहिँ अब यति यति यसरी चेक पाएँ मैले भनेर खबर गर्नुभएको थियो। त्यति मात्रै याद छ। के कतिको चेक थियो त्यो चाहिँ मलाई थाहा छैन।
उहाँले हामीलाई खबर गरे अनुसार चाहिँ मैले पनि 10 लाखको चेक पाएँ भनेर भन्नुभयो होइन। रिमा आले मगरले पर्सनली तपाईँहरूलाई चाहिँ के भन्नुभयो त? के समस्यामा पर्नु भएको रहेछ कि उहाँ पनि खास के रहेछ तपाईँहरूबाट यसरी भागी हिँड्नुको?
उहाँ जस अब आफ्नै उसको घरायसी समस्या परेर त्यस्तो त्यस्तो भएको रहेछ भन्ने कुरा चाहिँ उहाँले चाहिँ त्यस्तो भन्नुभएको थियो। अब वास्तविक कुरा त अब हामीलाई थाहा छैन के भएको थियो कसो भएको थियो। हामीलाई त अब उहाँहरूले जे भन्यो त्यही त हो।
तपाईँको केही गुनासो छ उहाँसँग?
गुनासो भन्दा पनि अब गुनासो त अब धेरै गुनासो थियो। अब ठिकै छ, जे भयो भइहाल्यो। अब उहाँले अब पैसा दिन्छु भनेर एउटा आधार दिएपछि एउटा सन्तुष्टि भएको छ, एउटा खुसी भएको छ।
जस तपाईँ अहिले खुसी हुनुहुन्छ पैसा पाउने केही होइन आधारहरू भए?
हजुर
लगभग तपाईँले 10 लाख बराबरको चेक पाउनुभयो।
हजुर।
ठिक छ। अब जुन भिडियो हामीले अपलोड गरेका थियौँ होइन, त्यो भिडियो पनि तपाईँकै रिक्वेस्ट छ होइन, त्यो हटाइदिए चाहिँ हुन्थ्यो, म वैदेशिक रोजगारीमा जाँदै थिएँ होइन, मेरो समस्या भएको कारणले भन्नुभएको छ। के हो त्यो समस्या, त्यो भनिदिनुहोस् त।
के हो भने अब म पनि वैदेशिक सिलसिलामा विदेश जानुपर्छ, भोलिको दिनमा मैले पनि बिहे गर्नुपर्छ होइन। त्यस्तो कुराले अब समस्या हुने कुराले चाहिँ अब त्यही भिडियो हटाउँछु भनेर चाहिँ मैले हजुरसँग रिक्वेस्ट राखेको मात्रै।
त्यही त, अब हामीले सुटुक्क हटाउँदाखेरि पनि होइन धेरैजना ठगिएको हुनाले उहाँहरूले पनि हामीलाई बारम्बार फोन गरेर मेरो पनि समस्या छ, मेरो पनि यति पैसा छ भनेर भनिरहेको कारणले गर्दाखेरि सुटुक्कै हामीले पनि हटाउन नमिल्ने भएकोले गर्दाखेरि उहाँहरूले भाइहरूले चाहिँ रिक्वेस्ट गरेको हुनाले हामी अघिल्लो भिडियो चाहिँ हटाइदिँदैछौँ। र मेन हाम्रो जुन उद्देश्य थियो भाइहरूको डुबेको पैसा उठाउनु पर्ने, त्यो उद्देश्य पुरा भएकोले र भाइको जीवनमा चाहिँ समस्या समस्या पार्ने भएकोले पनि हामीले त्यो भिडियो हटाउँदैछौँ। र अन्य अरू कोही पनि समस्यामा हुनुहुन्छ भने हामी उहाँहरूको भिडियो मजाले राख्नेछौँ, उहाँहरू आउन सक्नुहुनेछ, हामीले सके जति सहयोग गर्नेछौँ। अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा अब के भन्नु र, अब भन्ने कुरा सबै भन्ने होइन।
अब जस अब तपाईँहरू जस्तो युवा मन नेपाललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज उहाँहरूकै कारणले सम्पर्कमा आयो र एउटा मैले आधार पाएको छु, त्यही हुन्छ।
हुन्छ, धन्यवाद।
Thank you.